हामी दिनको 10-12 पटक त आइरहन्थ्यौँ है, 10-12 पटक आउँथ्यौँ। यो खानेकुरा हाल्न, पानी खुवाउन गरेर आइरहन्थ्यौँ। गाई एउटा चाहिँ थियो। अनि त्यहाँबाट अहिले दिन चितुवा देखियो भने, तर मैले चितुवा चाहिँ देखेको होइन कि चरा कराएर आउँदाखेरि अनिखेर त्यो कुकुर पनि पछि लाएर आयो, आउन सकेन। अनि त्यसको बाद चाहिँ पछि के भयो भने भोलिपल्ट छोरालाई ढोका खोल्नलाई, खानेकुरा हाल्नलाई छोरालाई जा भने, छोरालाई जा भन्दाखेरि अनि आखिरमा छोराले के भन्यो, किन र भन्यो। अनि ढोका ताल्चा मारेर आ भन्यो, किनभने अहिले दिन मैले चितुवा देखाएको छु भने। ऊ आएर खानेकुरा हाल्दाखेरि खानेकुरो पनि ढोका खोलेर हाल्यो, गन्द्रङ्ग लाएर गरेछ। उसले देखेन, उसले पनि देखेन चितुवा चाहिँ। अनि नदेख्दाखेरि आखिरमा पछि यता मैले भने उनीहरूले तर्सेर यता आयो, तर्सेर यता आउँदाखेरि आखिरमा अनि फेरि पछि के रहेछ भनेर हेर्न जाँदा त्यो कहाँ लुक्यो कहाँ देखिएन, पाइलासम्म पनि देख्न सकेन। अनि पछि चाहिँ नि फेरि ऊ माथि गएर हेर्दाखेरि ऊ रहेछ क्या, के अरे यो पाठा रहेछ।
बच्चा।
पाठा देखियो। अब यो खरायोको हो कि के को हो भन्ने कुरो, बिरालोको हो कि भन्ने जस्तो। अब यो पक्का पनि चितुवाको हो भन्ने अड्कल भयो। अड्कल भएपछि अनिखेर हामीले फेरि अरू आइमाईहरूलाई पनि जान्दैनौँ हाम्रो घर परिवारमा। अनि तैपनि होइन यो मलसाँप्रो होला भन्ने थियो हाम्रो आइमाई। अनि गएर फेरि पछि उ गऱ्यौँ, पछि गएर पानी सानी खुवाउनु अर्नु हामी 4-5 जना गयौँ। गएर यसो हेर्दाखेरि अनि दुई चारजनाले अनि चितुवा नै हो यो, चितुवा पाठो हो भन्ने कुरा गरे। अनि हामीले आज 5 दिन हो प्रहरीलाई अनि हामीले खबर गऱ्यौँ।
आज कति दिन भयो? 5 दिन भयो।
खबर गरेर आएपछि अनि फेरि अर्को पाठो भेटाइयो, दुईवटा थियो पहिला र भएको चाहिँ यही हो।
ए
अनि आउने जाने यसो भइरहेको छ।
ए
खास चाहिँ मेरो नाम चाहिँ ललितजङ थापा हो, ललितजङ थापा।
ललितजङ थापा।
इलाका वन कार्यालय दधिकोटको फरेस्टर, म इलाका वन कार्यालयमा काम गर्छु। र उहाँहरूले जब चितुवा आयो भन्नुभयो, चितुवा आयो भनेपछि उहाँहरू चाहिँ नि जिल्ला वन कार्यालयलाई खबर गर्नुभयो। मलाई खबर भएपछि हामी आयौँ, हेऱ्यौँ, प्रहरी पनि आउनुभयो। र आउँदाखेरि यो चाहिँ नि यो चितुवा त हो, अर्कै खालको यो कि निगाले चितुवा हो यो। चाहिँ नि ऊ गर्दैन कि आक्रमण। यसले चाहिँ कस्तो भने त्यो बच्चाहरू राखेको हुन्छ, त्यसले चाहिँ त्यति अप्ठ्यारो त्यति गर्दैन कि उसलाई आक्रमण नगरिकन त उसले गर्दैन। उसले किनभने अरू चितुवाले घरभित्र आएर त्यो बच्चा पार्दैन, काहीँ पनि पार्दैन, त्यो जङ्गलमा पार्ने चिज हो। यसले चाहिँ के गर्यो भने निगाले चितुवाले चाहिँ बिरालाको जस्तो एउटा घरभित्र पार्दो रहेछ कि। अनि त्यसले चाहिँ आएर त्यो जब आक्रमण गर्न लाग्यो भने उसले आएर दिने हो, नत्र उसले त अब आँखा अहिले जूको मान्छे आउनुभयो, उहाँले चाहिँ भन्नुभयो के भने अब यो यहाँ तपाईँहरूले हेरेर मात्र हुँदैन, हामीसित खोर पनि अहिले अभाव छ, जाली पनि छैन, त्यस कारणले एक दुई दिन तपाईँहरू त्यो बाटो हेर्नुहोस्, त्यसपछि बच्चा चाहिँ एउटा बच्चा लग्या जस्तो छ आँखा उग्रेपछि, अब दुईवटा बच्चा पनि त्यसले लिएर जान्छ, तपाईँहरू होस गरेर बस्नुहोस् भनेर उहाँ जानुभयो। र हाम्रो इलाका वन कार्यालयबाट नै आउनुभएको थियो प्रमुखहरू, उहाँ पनि भर्खरै फर्किनु भएको हो। त्यस कारणले यहाँ अब दाजुभाइहरूको चाहिँ कस्तो भने आएर केही गरी हानिहाल्ने हो कि त्रास छ उहाँहरूलाई चाहिँ होइन, त्रास छ, हजुरले देखिहाल्नुभयो त्रास छ।
त्यही त, त्रास त छ, देखियो।
अब यसले कति बेला के गर्छ, उहाँहरूलाई मैले के भनेको छु भने तपाईँहरू सुरक्षित रहनुहोस्। मैले हिजो पनि अस्ति पनि त्यही भनिरहेको छु, सुरक्षित रहनुहोस्, हामीले गर्न सक्ने, हामी वन कार्यालयले गर्न सक्ने सहयोग हामी गर्छौँ। र वनमा कुरा गरेँ, त्यसपछि वनले जूमा कुरा गर्यो, जूले आएर उहाँहरूको पाटो हो, उहाँहरूको कुरा हो, उहाँहरूले के गर्नुभयो भने अहिले भर्खर भनेर जाने उहाँ दाजुभाइ दिदीबहिनीलाई थाहा भइहाल्यो होइन। त्यस कारणले अब यसलाई दुई दिन उहाँहरूले बाटो हेर्नुहुन्छ र दुई दिनपछि चाहिँ मैले के विचार गरेँ भने हजुरको त्यो दुईवटा झ्याल खोला रहेछ, त्यो दुईवटा झ्याललाई बाँसको चाहिँ त्यो डाँडी बनाएर बन्द गर्ने, त्यो बन्द गरिसकेपछि यतापट्टि कौसीपट्टिको झ्यालमा चाहिँ होड पार्ने, डोरी बाँध्ने र यो घरको कौसीमा ल्याएर बाँध्ने, तिनवटा हेडलाइट राख्ने, त्यो कुन बेला आएर भित्र बच्चालाई दुध खुवाउँछ त्यो हेर्ने र यहाँबाट डोरी तान्ने, त्यसलाई थुन्ने, थुनिसकेपछि अनि त्यसलाई कसरी लट्ठ्याउने के गर्ने, त्यो जूको मान्छे या चाहिँ निकुञ्जको मान्छे आएर लट्ठ्याएर लाने कुराहरू हुन्छ।
त्यो सुरक्षितै हुनु सुरक्षितै हुनु
अहिले खुला दुईतिर झ्याल खुला छ, दुईजना मान्छे जाने बित्तिकै त्यो त के गर्छ, यहाँबाट मान्छे गएको थाहा पाउने बित्तिकै चितुवा त भागिसक्छ, हामी बच्चा मात्रै हेर्ने मात्रै भएका छौँ। त्यस कारणले त्यो बच्चा कति दिन हेर्ने, त्यस कारणले यहाँ दिदीबहिनी दाजुभाइ धेरै त्रासमा छन्। बच्चालाई यहाँ चलाएको छैन, किनभने बच्चालाई चलाइसकेपछि त्यो बिछिटिन्छ, उसले के खुवाउँछ के लिएर आएर खुवाउँछ त्यो त यहाँको दाजुभाइ दिदीबहिनीलाई थाहा छैन। अब यहाँ ल्याएर बस्तुबाउको दुध खुवाउला त्यो मर्ला, हामीले खुवाएको चिज उसलाई
नपत्ला
नपच्ला, ऊ मर्ला। त्यस कारणले त्यो जस्ताको तसो छ, ऊ कराएको छ। अहिले हजुरले देखिहाल्नुभयो, त्यहाँ बसेर तपाईँले जाने बेला पनि कराउन थाल्यो, कराउन थालिसकेपछि त्यहाँ कहाँ बसिरहेछ चितुवा, त्यो हतपत आउला भनेर हामी भाग्नुपर्ने स्थिति देखिएको छ।
अहिले तलाउँदै गनाएको देखेर अनि।